नयाँ नयाँ खबर र मनोरञ्जनका लागि नयाँ नेपाल युट्युब च्यानल। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला।
सीको भ्रमणले नेपाललाई हेर्ने अन्तर्राष्ट्रिय समुदायको नजर फेरिन्छ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नेपाल युट्युब च्यानल। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकहरू, चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आएर फर्किसकेका छन्। उनी फर्किसके पछाडि विश्व समुदायमा एक किसिमको तरङ्ग पैदा भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण ऐतिहासिक र उपलब्धिमूलक भयो। चिनिया राष्ट्रपति तहबाट 23 वर्षपछि भ्रमण हुनु अगावै दैनिक पत्रिकामा सीको लेख आउनु, नेपालबाट भव्य तयारी र स्वागत गर्नु, जवाफमा सम्बोधनमा स्पष्ट र मन छुने कुरा राख्नुले सीको नेपाल भ्रमण उपलब्धिमूलक भएको मान्न सकिन्छ। सीले आफ्नो सम्बोधनमा नेपाल र चीनबीच गहिरो मित्रता रहेको बताउनु भएको छ। उहाँले नेपाल भूपरिवेष्टित होइन, अब भूजडित हुन्छ भन्नुभएको छ। बीआरआईमा नेपालले हस्ताक्षर गरेपछि नेपालको कनेक्टिभिटीले अरू देश जोड्न सकिने कुरामा सीले जोड दिनुभएको छ। सीले जुन प्रतिबद्धताको कुरा गर्नुभएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। चीनले विकास गरेको भनेकै योजना बनाएर त्यसको कडाइका साथ लागू गर्ने भएरै हो। नेपालसँग पनि त्यो क्षमता छ। यसले के पनि सन्देश दिएको छ भने अब जुन समझदारी बन्छ त्यो धमाधम पालना गरेर जानु पर्यो। राष्ट्रपतिको सीको भ्रमणका क्रममा नेपालले देखाएको स्वागत, नागरिकको उत्साह र सी स्वयंले धेरै नेपालीको मन जितेर जानुभएको देखिन्छ। सीको स्वागतमा बसेका बालबालिकासँग कुरा गर्ने, सबै नेताहरूसँग भेटघाट गरेर जाने, हतारमा आएर दौडिने मात्रै भएन। यो सबै कुराले सीको नेपाल भ्रमण अत्यन्तै सफल भएको छ। नेपालका लागि यो ठूलो अवसर हो। नयाँ अवसरको पनि ढोका खुलेको छ। नेपालीको चाहना, सीको बोली र सपना। भ्रमणका क्रममा चिनिया राष्ट्रपति सीले भनेको कुरा हाम्रै मनमा भएका कुरा थिए। हामीले चाहेका सोचेका कुरा कसैले बोलिदियो भने त्यसले मन जित्छ। सीले यस्तै बोलेपछि धेरै नेपालीको मन जितेको जस्तो लाग्छ। हामीले धेरै अगाडिदेखि भूजडित हुने प्रयत्न गरेका हौँ। हामी भूपरिवेष्टित भएर जुन एउटा नकारात्मक सन्देश दिने गरेको थियो, 2072 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा ट्रान्जिटको जुन सहमति बन्यो, पेट्रोलियम पदार्थ चीन लगायत अरू देशबाट पनि ल्याउन सकिने सम्भावनाको खोजी भयो। त्यसले भूपरिवेष्टितबाट भूजडित हुने दिशाबाट अगाडि बढ्यो भन्ने चर्चा सुरु भएको थियो। त्यतिबेलादेखिकै कुरा अहिले चिनिया सर्वोच्च नेताले नेपाली भूमिमै आएर भन्दा हामीलाई थप आनन्दित तुल्याएको हो। अर्को कुरा, हाम्रै नेताहरूले कुरा गर्ने, सहमति गर्ने तर काम नगर्ने प्रवृत्तिले हामीलाई चिन्ता बढाएको थियो। तर सीले आफ्नै शब्दमा हामी योजना बनाएपछि त्यसलाई पुरा गरेरै छाडौँ, हामी चीनमा पनि यस्तै गर्छौँ भन्ने मन्त्रले नेपाली नेतालाई राम्रै प्रेरित गरेको छ। नेपाल र चीनबीच भएको सहमतिलाई टुङ्गोमा पुर्याउँ भन्ने सीकै शब्दले नेपाली नेताहरूलाई पनि बल मिलेको छ। नेताहरूले मात्र होइन, धेरै नेपालीले सीको भनाइलाई अनुसरण गरेका छन्। दर्शकहरू, चीनको दक्षिण एसियाली नजर, सन्तुलित व्यवहार। सीको भ्रमणका क्रममा आयोजित रात्रिभोजमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल र चीनबीचको सम्बन्ध सागरभन्दा गहिरो, सगरमाथाभन्दा अग्लो रहेको बताउनुभयो। उहाँले भने जस्तै चिनिया राष्ट्रपति सीले नेपालसँगको सम्बन्ध थप प्रगाढ भएको बताउनु भएको छ। उहाँको भ्रमणले नेपाल र चीनबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको छ। दक्षिण एसियालाई हेर्ने चीनको नजरभन्दा नेपाललाई हेर्ने दृष्टिकोण के थियो भन्ने कुरा बुझ्नुपर्छ। यसबीचमा सी भारत पटक पटक जानुभएको थियो, पाकिस्तान पनि पटक पटक जानुभएको थियो, तर नेपाल आउनुभएको थिएन। चिनिया राष्ट्रपति तहबाट 23 वर्षसम्म उच्च स्तरको भ्रमण नै हुन सकेको थिएन। अब संयोग भन्नुपर्छ, पाकिस्तानी प्रधानमन्त्री इमरान खानसँग बेइजिङमै भेट्नुभयो।
त्यसको भोलिपल्ट भारत जानुभयो। भारत र चीनबीचको आन्तरिक छलफलको विषयमा उहाँ भारत जानुभएको हो। त्यसअघि वुहानमा भारत र चीनबीच अनौपचारिक तथा गम्भीर छलफल भएको थियो। वुहान 2 भनेर भारतमा मोदी र सीबीच गहिरो छलफल भयो। भारतको चेन्नईपछि उहाँ सोझै काठमाडौँ आउनुभयो। त्यसअगाडि नै पाकिस्तानी प्रधानमन्त्री इमरान खानसँग भेट्नुभयो। इमरान खानसँग सीको भेटमा मलाई लाग्छ कश्मीरको विषयमा छलफल भयो। कश्मीरका विषयमा यसअगाडि चीनले आफ्नो अडान राखेको थियो। भारतले कश्मीरलाई दिएको स्वतन्त्र राज्यको जुन अधिकार खोसेको छ, यसले दक्षिण एसियामा पुनः द्वन्द्व सिर्जना गरेको चीनको बुझाइ छ। संयुक्त राष्ट्रसङ्घको महासभा बैठकमा पनि चीनले यस विषयमा बोल्यो। त्यसभन्दा पहिले पनि चीनले विज्ञप्ति निकालेर कश्मीरमा भारतको एकाधिकारप्रति हस्तक्षेप गरेको थियो। पछि भारतले विरोध खण्डन गर्यो। कश्मीरका विषयमा चीनले छलफल मार्फत समाधान खोज्न भारत र पाकिस्तानलाई आग्रह गरेको छ। तर भारतको एकोहोरो हस्तक्षेप स्वीकार्य नहुने उसको अडान छ। भारतले भने आन्तरिक मामिला भन्दै चीनको अडान मन पराएको छैन। यसै सिलसिलामा पाकिस्तानी प्रधानमन्त्री इमरान खान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सीको भेटघाट र छलफल भयो। त्यसपछि सी नेपाल आउनुभयो, भ्रमण गर्नुभयो। भारत, पाकिस्तान र नेपालसँग सीको छलफल र भेटघाट भएको छ। मलाई के लाग्छ भने यो मेजर कन्ट्री रिलेसनसिप अन्तर्गत चिनिया कूटनीतिमा उहाँहरू अडान पनि राख्नुहुन्छ तर संवाद पनि निरन्तर जारी राख्नुहुन्छ। कश्मीरका मामिलामा चीनको आफ्नै अडान छ तर भारतसँगको संवादको ढोका बन्द गरेको छैन। त्यही रूपमा नेपाल, भारत र चीनबीचको त्रिदेशीय सहकार्य समझदारीमा नेपाल अघि बढ्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यो हाम्रै प्रस्ताव हो। अरूलाई खेल्न दिने कि आफैले नेतृत्व गर्ने, यो नेपालका लागि चुनौतीको विषय बनेको छ। यस क्रममा भारत, नेपाल र चीनबीच थुप्रै सम्भावना छन्। यसमा पनि बुद्धिस्ट सर्किटको कुरा छ। भोलि जलविद्युत उत्पादनको कुरामा भारत र चीन ठूलो बजार हो। त्रिदेशीय सडक र रेलकै कुरा होला। चीन, नेपाल, भारत आर्थिक करिडोरको कुरा होला। यो सबै कुराहरूका लागि सीको भ्रमणले भावभूमि तयार गर्छ। चीनको परराष्ट्र नीति परिपक्व मात्रै छैन, सन्तुलित पनि छ। चीनका यस्ता उदाहरणबाट सिक्ने धेरै ठाउँ छ। भू राजनीतिबाट नेपालले सिक्ने झन धेरै ठाउँ छ, किनकि नेपालको भू राजनीति चीन, भारत, युरोप र अमेरिकाकै लागि उत्कृष्ट छ। सबैको चासो, जनचासो र शक्तिशाली देशहरूका लागि नेपाल विशिष्ट छ। विगतमा धेरै अस्थिरता थियो, लामो समय द्वन्द्वमा पनि फस्यो, तर अहिले स्थिर सरकार छ। स्थिर सरकारमा 2/3 बहुमत छ। यस्तो बेला नेपाल कसरी अघि बढ्छ भनेर विश्वले हेरिरहेको छ। दुई छिमेकी शक्तिशाली देश भारत र चीनले मात्रै होइन, तीव्र आर्थिक वृद्धिमा लागिरहेका युरोप र अमेरिकाले पनि समेत यस्तै निकै सूक्ष्म ढङ्गले हेरिरहेका छन्। सबैले चासोको साथ हेरिरहेकोले नेपाल आफैले अब परिपक्व र बुद्धि क्षमता ढङ्गले कूटनीतिक चाल खेल्नुपर्ने देखिन्छ। त्यही अनुसार परराष्ट्र नीतिलाई पनि अगाडि बढाउनुपर्छ। नेपालले युद्ध रोक्छ, शान्ति फैलाउन सक्छ। सबैसँग हाम्रो मित्रता छैन, छैन कसैसँग शत्रुता भन्ने नारामा हाम्रो परराष्ट्र नीति बनेको छ, जुन हाम्रो राष्ट्रिय स्वार्थको संरक्षण र पारस्परिक हितको प्रवर्धन हो। यस आधारमा हाम्रो परराष्ट्र नीति बनेको हुन्छ। त्यसकारण नेपाल मात्रै एउटा त्यस्तो देश हो जहाँ सबै देशसँग संवाद गर्न सक्छ। दक्षिण एसियामा सार्कको अध्यक्ष राष्ट्र नै हो, बिमस्टेकमा छ। भारत, पाकिस्तान र चीन रहेको सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि नेपाल सदस्य छ। यसरी हेर्दा नेपाल यस्तो ठाउँमा छ जसको कूटनीतिक क्षमता प्रदर्शन गर्ने हो भने क्षेत्रीय सहयोगमा पनि ठूलो भूमिका खेल्न सक्छ। भारत र चीनबीच अहिले देखिएको शीतयुद्ध अथवा भोलिका दिनमा हुन सक्ने युद्ध रोक्न सक्छ भने विश्व शान्तिमा पनि ठूलो भूमिका खेल्न सक्छ। त्यसरी नेपालले तयारी गर्नुपर्छ। तर कतिपय परराष्ट्र मामिलाका जानकारहरूले नेपाल आफ्नो कूटनीतिमा अझै कमजोर रहेको भन्छन्। वास्तविकता त्यो होइन।
अहिले नेपालको परराष्ट्र नीति धेरै विकास गरेको छ। यदि परराष्ट्र नीति र कूटनीति बलियो नभएको भए चिनियाँ राष्ट्रपति सीको भ्रमण सम्भव थिएन। नेपालले सबैसँग मित्रता कायम गर्न र सम्बन्ध सन्तुलित राख्न धेरै कसरत गर्नुपर्छ। यसका लागि संवाद सबैभन्दा महत्त्वपूर्ण कुरा हो। संवाद कसरी थाल्ने अर्थात् कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ सोच्नुपर्छ। कूटनीतिको परिभाषा भनेकै संवाद र छलफल हो। विश्वका ठूला ठूला द्वन्द्व समाधान भएका संवाद र छलफलले हुन्। त्यसैले द्वन्द्व समाधान गर्न कूटनीतिको मूल मन्त्र भनेकै संवाद हो, छलफल हो। त्यो छलफल र संवादलाई नेपालले निरन्तरता दिनुपर्छ। हिजो पनि चीनसँग सम्बन्ध थियो, भारतसँग पनि सम्बन्ध थियो। अब दुवै देशसँग नयाँ किसिमको सम्बन्ध छ। दुवै देशसँगको सम्बन्ध सन्तुलित बनाउनु पर्ने अवस्था छ। दुवै देशसँग सन्तुलित सम्बन्ध कायम राख्न सकियो भने मात्रै नेपालले दूरगामी महत्त्वका परियोजनामा सफलता हात पार्न सक्छ। दर्शकहरू, रेल, सडक र सुरुङ। चिनियाँ राष्ट्रपति सीको भ्रमणमा 20 बुँदे सम्झौता भएका छन्। यसमध्ये सबैभन्दा बढी अपेक्षित र सम्भावित रेलमार्ग निर्माणको कुरा छ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन र सुरुङ मार्गको निर्माणको कुरा छ। यसका केही प्राविधिक कुरा टुङ्गिन बाँकी छ। यसका लागि दुई देशबीच कार्यदल पनि निर्माण गर्ने कुरा छ। खास गरी व्यापार, लगानी र सिमानाका व्यवस्थापनका लागि जुन कार्यदल बन्ने कुरा छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सम्झौताका कुरामा रेलमार्ग निर्माण गर्ने, सुरुङ मार्ग निर्माण गर्ने कुरा र सडक स्तरोन्नतिको कुरामा चिनियाँ राष्ट्रपतिको प्रतिबद्धता आएको छ। चीनले प्रतिबद्धता गरेको कुरा राष्ट्रपति सीसँग जोडिएको छ। भलै रेल र सुरुङ मार्गको सम्भाव्यता अध्ययन र लगानी कसले कति गर्ने भन्ने खुलेको छैन, तर प्रतिबद्धता आउनु ठूलो कुरा हो। नेपालले यसमा ध्यान दिनुपर्छ। कनेक्टिभिटी पछि लगानी र व्यापारमा दुवै देशबीच कार्यदल बनाउने कुरा महत्त्वपूर्ण सम्झौता हो। कुन परियोजना कसले बनाउने, कति लागत गर्ने, कसले गर्ने, यसको नाफा घाटा जोखिम सबै कुरा त्यो कार्यदलले टुङ्ग्याउँछ। अब यो कार्यदल बनाउँदा अलिकति ध्यान दिनुपर्छ। विज्ञता, योजना र क्षमता भएका व्यक्तिलाई कार्यदलमा समेट्न सकियो भने नेपालको दिगो विकासमा चीनको सहयोग कोसेढुङ्गा साबित हुन सक्छ। यसका लागि नेपालले प्रतिबद्धता गरेर मात्रै हुँदैन, आग्रह नै गर्नुपर्छ। त्यो कार्यदलबाट गर्न सकिने काम हो। समग्रमा सी भ्रमणको बेला जसरी नेपालले स्वागत गरेको छ, केही महत्त्वपूर्ण विषयमा सम्झौता पनि गरेको छ। वर्षौंदेखि चासो र जनचासो रहेको रेलको कुरा सुरुङ बन्ने पक्का जस्तै भएको छ। अब सम्झौता भएपछि नेपालले कार्यान्वयनमा खरो उत्रिन सक्नुपर्छ। चीनले बोलेपछि गर्छ भन्ने कुरा प्रमाणित छ। अब नेपालले पनि बोलेर पुरा गर्नुपर्छ। सम्झौता नै गरेपछि त्यसबाट पछि नहट्ने कुरै आउँदैन। सम्झौता नै गरेपछि त्यसबाट पछि हट्ने कुरै आउँदैन। त्यसमाथि आफ्नो हितमा भएका सम्झौता सही रूपमा कार्यान्वयन भएपछि नै चीनसँगको नयाँ सम्बन्धले थप उचाइ लिन्छ। अर्कोतिर भारतको दबाव र प्रभाव उस्तै छ। यसलाई नेपालको हितमा प्रयोग गर्न सक्नुपर्छ। चीनबाट रेल आयो भने भारतबाट पनि रेल आउँछ। अहिले नै जयनगरदेखि जनकपुरसम्म रेल गुड्न सक्छ। त्यो विगतमा पनि गुडाइएको थियो। दुवै रेल नेपाल आए भने यसले नेपालले मात्रै होइन, चीन र भारतलाई पनि सहयोग पुग्छ। दुवै रेल नेपाल ल्याएर आफूलाई मात्र होइन, भारतको सामान चीन पठाउन र चीनको सामान भारत पठाउन सक्ने भिजन नेपालले राख्न सक्नुपर्छ। यदि नेपालले सहयोग र मित्रताको भिजन राख्न सकेन भने द्वन्द्व बढ्छ। द्वन्द्वले त कसैलाई पनि फाइदा गर्दैन। नेपाल र चीनबीच भएका सम्झौता कार्यान्वयन अबको आवश्यकता हो। सम्बन्ध र सहयोगभन्दा धेरै अघि बढिसकेको अवस्थामा सम्झौताको अक्षरांश पालना नै अबको इमान्दारिता हो। यसका लागि जुन जुन निकायबीच सम्झौता भएको छ, जसले सम्झौता पालना गर्ने सहमति पत्रमा हस्ताक्षर गरेका छन्, उनीहरू अग्रसर हुनुपर्यो। मेरो विचारमा यी सबै सम्झौता र सहकार्यको विषयमा अनुगमन, मूल्याङ्कन र सूक्ष्म ढङ्गले काम गर्ने छुट्टै टिम बनाए झन राम्रो। त्यसका मातहतमा अरू सीमित तथा उपसमिति बनाएर काम गरे प्रभावकारी हुन्छ। समिति तथा उपसमितिमा राजनीतिज्ञ, विज्ञ, कर्मचारी, दक्ष जनशक्ति राखेर काम गर्न सकियो भने सम्झौता कार्यान्वयन गर्न त सकिन्छ नै। चीनको विश्वास जितेर विकासे परियोजना छिटो सम्पन्न गर्न उपयोगी हुन्छ।
होइन भने एउटा दुईवटा मन्त्रालय मन्त्रीले मात्रै काम गरेर हुँदैन। प्रधानमन्त्री कार्यालयदेखि सबै मन्त्रालय र बाहिर रहेका विज्ञहरू समेत गरी साझा र संयुक्त कार्यदल बनाएर अघि बढ्न सकियो भने चीनले गरेको प्रतिबद्धता पूरा गराउन सकिन्छ। हामीले पनि हाम्रो तयारी गर्न सक्छौँ। यसले गर्दा हाम्रो एउटै बोली हुन्छ, साझा बोली हुन्छ। त्यो प्रतिबद्ध र एकमतले गयो भने काम गर्न सजिलो हुन्छ। होइन भने त हाम्रो कमजोरी देखिन्छ, प्रतिबद्धताहरू पूरा गर्न सकिँदैन। अन्त्यमा चिनियाँ राष्ट्रपति सी जिनपिङको भ्रमण हामी नेपालीका लागि सपना थियो। मैले मेरै कार्यकालमा पनि भ्रमण गराउन धेरै प्रयास गरेँ, तर सार्थक हुन सकेन। अहिले जुन सीको भ्रमण भएको छ यो ऐतिहासिक छ, सफल भएको छ। सीको भ्रमणमा पनि सहभागी हुन सके। यो भ्रमणका लागि चीनमा रहेको नेपाली राजदूतावासका सबै अधिकारीहरूको महत्त्वपूर्ण भूमिका छ। चीनका लागि नेपाली राजदूत लीलामणि पौड्यालसँगै अरूको काम पनि धेरै महत्त्वपूर्ण हुन्छ। बाहिरबाट नदेखिए पनि दूतावास कति खट्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। त्यो म अहिले स्मरण गर्न चाहन्छु। सी नेपाल भ्रमण आएर जुन नेपालीको अपेक्षा थियो त्योभन्दा बढी सन्तुष्टि मात्रै होइन, सबै नेपालीलाई लागेको छ। सीको भ्रमणबाट अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपाल चीनको एउटा असल र गहिरो मित्र हो भनेर सन्देश दिएको छ। अब त्यही नजरले हेरेर नेपालसँग अनुसारको व्यवहार गर्नुपर्छ भन्ने सन्देश पुर्याइएको छ। चीनका लागि पूर्व राजदूत एवं परराष्ट्रविद मास्के विष्णु विश्वकर्माले गरेको कुराकानीमा आधारित लेख तपाईलाई हामीले प्रस्तुत गर्यौं। यो लेख हामीले उज्यालोअनलाइन.कमबाट साभार गरेका हौँ। अझै यस्तै धेरै नयाँ र रोचक जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानल नयाँ नेपाललाई सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई पनि दबाउनुहोला। हवस् त आजको लागि यो प्रस्तुति यति नै। हामी अर्को प्रस्तुति लिएर अर्को समयमा उपस्थित हुने बाचा गर्दछौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू धेरैलाई धेरै धेरै धन्यवाद।